एक दिनको कुरा थियो, भगवान श्रीकृष्ण परीक्षित राजालाई सुखदेव महाराज वर्णन गर्दै हुनुहुन्छ, बाबु परीक्षित, एक दिन भगवान त्यो गोकुल नगरीमा खेल्दा खेल्दै भगवानले के गर्नुभयो, गएर पृथ्वीको माटो झिक्दै माटो खान प्रारम्भ गर्नुभयो। बलरामजी महाराजले देख्नुभयो, दाजु बलरामले, अरे कृष्ण माटो खाएका छौँ, गएर म माताहरूलाई बताइदिनेछु। कृष्ण त डराउनु भयो, दाजुलाई गएर भन्नुभयो, अरे बलराम, हे दाजु, मातालाई गएर मैले माटो खाएको नभनिदिनुहोस्। बलरामजी महाराजले भन्नुभयो, म त भनिदिने हो, तिमीले माटो खाएका छौ, गएर भनिदिने हो। कृष्णले नजिकै गएर भन्नुभयो, अरे दाजु, यदि मलाई माटो खाएको भनिदिनु भयो भने मैले मातालाई गएर भनिदिनेछु, दाजुले त झन् भाङको गोला खानुभएको थियो, भाङ खानुभएको थियो भनिदिनेछु। अब बलरामजी त डराउनु भयो, यसको पिटाइभन्दा पहिला त मेरो पिटाइ हुनेवाला छ। बलरामजी त केही भन्नु भएन। मधुमङ्गलले भन्नुभयो, अरे म ब्राह्मणको छोरा हो, टुप्पीको कसम खाएर भन्छु, म त गएर मातालाई अवश्य बताइदिने हो। दौडिँदै दौडिँदै जानुभयो, माता माता आज कृष्णले माटो खाएका छन्। माता त बडा आत्तिनुभयो, दौडिँदै दौडिँदै कृष्ण खेलिरहेको ठाउँमा आउनुभयो। आएर सोध्नुभयो, अरे कृष्ण तिमीले माटो खाएका छौ? कृष्णले भन्नुभयो, होइन होइन माता, मैले त खाएको छैन। मधुमङ्गलले भन्नुभयो, टुप्पीको कसम खाएर भन्छु माता, कृष्णले माटो खाएकै हो। बलरामजी महाराजलाई सोध्नुभयो, बलराम तिमी बताऊ माटो खाएको हो कि होइन? बलरामजीले भन्नुभयो, माता मैले मेरै आँखाले त देखेको छैन, तर अब यदि हजुरलाई शङ्का लाग्छ भने कृष्णको मुख हेर्नुहोस्, थाहा भइहाल्छ माटो खाएको र नखाएको। माताले कृष्णलाई भन्नुभयो, कृष्ण म अरू कसैले भनेको विश्वास गर्दिनँ, तिमीले भनेको विश्वास गर्छु, तिमी आफै बताऊ आखिर तिमीले माटो खाएको हो कि होइन? अब हरिश्चन्द्र महाराज बोल्दै हुनुहुन्छ, के भन्नुहुन्छ कृष्ण? नाहं भक्षितवान् सर्वे मिथ्याया विशंसिनः, यदि सत्यगिरिस्तर्हिर् समक्षं पश्य मे मुखम्। अरे माता, मैले माटो खाएको छैन, यदि हजुरलाई मेरो विश्वास लाग्दैन भने आएर मेरो मुख हेर्नुहोस्, पश्य मे मुख, मेरो मुखमा हेर्नुहोस्। माताले भन्नुभयो, तेरो विश्वास छैन, खोइ मुख खोल त ल। गएर कान समातेर कृष्णलाई मुख खोल्न लगाउनु भयो। जसै कृष्णले आफ्नो मुखमण्डल खोल्नुभयो, माता त स्तब्ध रहनुभयो। माताले कृष्णको मुखमण्डलभित्र सा तत्र दृश्यते विश्वं जगत स्थानुचखं दिशः, माताले त्यो कृष्णको मुखमण्डलभित्र सारा विश्व ब्रह्माण्डलाई नै दर्शन गर्नुभयो। यो पुरा ब्रह्माण्डलाई दर्शन गर्नुभयो। यो ब्रह्माण्डमा भएका 14वटा लोकको दर्शन गर्नुभयो। 14वटा लोकमा भएको 9वटा सप्तद्वीपको दर्शन गर्नुभयो। त्यो सप्तद्वीपमा भएको पनि 9वटा भारत, 9वटा वर्षहरूको दर्शन गर्नुभयो। ती 9वटा वर्षहरूमा पनि भारतवर्षको दर्शन गर्नुभयो। भारतवर्षमा पनि गोकुल नगरीको दर्शन गर्नुभयो र गोकुल नगरीमा पनि जहाँ माता नन्द बाबाको आँगनमा बसेर कृष्णको कान समातेर मुखभित्र हेर्दै हुनुहुन्छ, त्यही दृश्य कृष्णको मुखभित्र दर्शन गर्नुभयो। यो सारा दृश्य देखेर त माता स्तब्ध हुनुभयो। केही समयका लागि माता मूर्छित पर्नुभयो। माता मूर्छाबाट बिउजिनुभयो। कृष्णलाई हेर्दै भन्नुभयो, अरे कृष्ण, मैले त तिम्रो मुखभित्र केही देखेको छु। कृष्णले भन्नुभयो, अरे माता, मेरो मुखमा केही नै त छैन, के देख्नुभयो हजुरले? यति बेला कृष्णको जब माताले कान समात्दै हुनुहुन्थ्यो, कृष्णको ऐश्वर्य भावले ठान्नुभयो, अरे जुन विश्व ब्रह्माण्डको मालिक कृष्ण हुन्, यी कृष्णलाई माता यशोदा सामान्य बालक सम्झेर हर दिन कान समातेर कष्ट दिइरहने गर्दछन्। यसकारण ऐश्वर्य भावलाई पनि लाग्यो, आज म कृष्णको स्वरूपको बारेमा मातालाई दर्शन दिन्छु। यसकारण त्यो ऐश्वर्य भावले कृष्णको मुखमण्डलभित्र सारा ब्रह्माण्डको दर्शन गराउनु भयो। तर भगवान कृष्णले ठान्नुभयो, त्यो ऐश्वर्य भावलाई गाली गर्नुभयो, हेर यहाँ भगवान बन्नमा भन्दा त बरु छोरो बन्नमा फाइदा छ, यसकारण मलाई यत्तिकै यही छोरो बन्न नै देऊ, मलाई भगवान बनाउने काम नगर। भगवान बन्यो भने त लगेर पूजा कोठामा राखिदियो, बिहान बेलुका यसो शङ्ख घण्टा बजाइदियो, बाहिरबाट चापी लगाइदियो, हिँडिदियो। अरे भगवान बन्नमा बडा कष्ट छ, छोरो बन्ने हो भने त हर समय मातापिताले चिन्तन खायो खाएन ध्यान गर्छन्, मेरो छोरो कहाँ गयो होला चिन्तन गरिरहन्छन्। यसकारण यो पृथ्वीमा भगवान बन्नभन्दा त छोरो बन्नमा फाइदा छ। यसकारण ऐश्वर्य भावलाई गाली गर्नुभयो। पुनः भगवान्ले आफ्नो वैष्णवी मायालाई आह्वान गर्नुभयो। वैष्णवी माया पुनः मुखमण्डलमा आएर विराजित हुनुभयो। मातालाई गएर फेरि कृष्णले आफ्नो मुख खोलेर देखाउनु भयो, अरे माता हेर्नुहोस् त मुखमा केही नै त छैन, हजुरले त कतै सपना पो देख्नुभयो कि? अब त्यो वैष्णवी मायाको वशमा परेर माताले पनि ठान्नुभयो, हो न हो मैले कता सपना देख्न पुगेछु। अरे मुखभित्र पनि यत्रो ब्रह्माण्ड कहीँ देखिन सक्दछ, कहीँ अट्दछ।
माता त्यो मायाको वशमा पर्नुभयो, कृष्णलाई फेरि काखमा लिएर घरतर्फ लिएर जानुभयो। बाबु परीक्षित, भगवान कृष्ण यस्तै यस्तै विविध प्रकारका विचित्र रूपहरू धारण गरेर पुरा वृद्धवासीहरूलाई आनन्द प्रदान गर्दै हुनुहुन्छ। परीक्षित महाराजले चाहिँ शुकदेव महाराजजीसँग प्रश्न गर्नुभयो, अरे गुरुदेव, नन्द किम करोत् ब्रह्मन् श्रेय एवं महोदयं यशोदा च महाभागा पापौ यस्यास्तनं हरि। अरे प्रभु, यी आखिर नन्द बाबा र माता यशोदा थिए चाहिँ को, जसले साक्षात् विश्व ब्रह्माण्डको मालिकलाई आफ्नो घरमा यसरी नचाइरहेका छन्, खेलाइरहेका छन्? यो अहोभाग्य नन्द बाबा र माता यशोदालाई कसरी प्राप्त भयो? बिन्ती गर्नुभयो। शुकदेवजी महाराज भन्नुहुन्छ, बाबु यी नन्द बाबा र माता यशोदा पूर्व जन्ममा यी नन्द बाबा नै एक श्रेष्ठ द्रोण नाम गरेको वसु हुनुहुन्थ्यो र यिनैकी पत्नी नै माता यशोदा धरा नाम गरेकी पत्नी हुनुहुन्थ्यो। यी वसुले, द्रोण नाम गरेको वसुले पत्नी धराका साथमा गएर हजारौँ वर्षसम्म भगवानको भक्ति गर्नुभयो। भगवान प्रसन्न हुनुभयो र भगवानलाई वात्सल्य रूपमा, पुत्रवत रूपमा प्राप्त गर्ने भाव जागृत भयो। भगवानले भन्नुभयो, बाबा हे माता, म हजुरको घरमा त्यो वात्सल्य भावलाई पूर्ण गर्नका लागि अवश्य पाल्नेछु र हे माता प्रतिज्ञा गर्नुभयो, म हजुरको दुग्ध पान गर्नेछु र हजुरको स्तनपान गरेर म तृप्त हुनेछु। माता धरालाई आशीर्वाद प्रदान गर्नुभयो। आज त्यही नन्द बाबा र माता धरा नै त्यही वसु, द्रोण नाम गरेको वसु र धरा नाम गरेकी माता नै यति बेला नन्द बाबा र यशोदा बनेर आउनुभएको छ, जसले भगवान कृष्णलाई वात्सल्य रूपमा प्राप्त गर्नुभएको छ। यता भगवान भने वृद्ध गोप गोपिनीहरूका साथमा बडा सुन्दर सुन्दर लीला गर्दै हुनुहुन्छ। एक दिनको समय थियो बाबु परीक्षित, एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। माता यशोदा भगवान श्री कृष्णका लागि हर काम आफ्नै हातले गर्ने गर्नुहुन्छ। माता यशोदाको घरमा अनेकानेक दास दासी, 8 लाख त माता यशोदाको घरमा गाई मात्र छन्। त्यो 8 लाखवटा गाईको सेवा गर्न कम्तीमा पनि 1000 जना त मान्छे चाहिएला, 8 लाखवटा गाईको सेवा गर्नु छ। नन्द बाबाको घर नै यति विशाल दरबार छ, त्यो नन्द बाबाको त्यो दरबार सफा गर्न मात्रै 500 जनाको दासदासीको आवश्यकता पर्दछ। यतिका धेरै दासदासीहरू छन् घरमा। तर माता यशोदा के गर्नुहुन्छ, कर्मान्तर नियुक्तासु, ती सबै दासदासीहरूलाई अरू अरू काममा लगाइदिनुहुन्छ र कृष्णका लागि भने हर काम आफ्नै हातले गर्नुहुन्छ। जुन माता पिताले बुढेसकालमा गएर छोराछोरीले मेरो सेवा गरोस् भन्ने ठान्दछन्, त्यो माता पिताले बाल्यकालमा छोराछोरीको सेवा आफ्नै हातले गर्नु। घरमा नोकर चाकरहरू अरू अरू भए पनि, घरमा सेवकहरू भए पनि सन्तानको सेवा त माता पितालाई आफ्नै हातले गर्नुपर्दछ। सन्तानको हर कर्म, उसलाई बनाउने भोजन आफ्नै हातले बनाउनु, उसका लुगा आफ्नै हातले धोइदिनु, उसलाई तेल लगाउने काम आफ्नै हातले गर्नु। किनकि जुन माता पिताले बाल्यकालमा बच्चाको सेवा गरेका छैनन्, त्यो बच्चाले पनि बुढेसकालमा गएर त्यो मातापिताको सेवा गर्नेवाला छैन। आफ्नै दुग्धपान गराउनु, आफ्नै स्तनपान गराउनु। आजभोलि त जमाना धेरै परिवर्तन भइसक्यो। कति माताहरू सन्तानलाई जन्म दिएर पनि बच्चालाई दुध पिलाउनका लागि अर्को मान्छे राख्ने गर्नुहुन्छ। पहिला पहिला त राजा महाराजाहरूले धाइयामा भनेर राख्ने गर्दथे, आजभोलि अब सबै राजा महाराजा भएका छन्, सम्पत्ति सबैसँग छ, घर घरमा धाइयामा राख्न लागेका छन्। जुन मातापिताले आफ्नो सन्तानलाई, जुन माताले दुग्धपान गराउनुहुन्न, केवल बोतलको दुध र धाइयामाको मात्रै दुध पिलाउन थाल्नुहुन्छ, पछि गएर त्यो बच्चाले पनि त्यो मातापितालाई हेर्नेवाला छैन। अहिले बोतलको दुध खान्छ, पछि गएर अर्को बोतल समाउन थाल्छ। यसकारण माताहरूले त बालकलाई आफ्नै दुग्धपान गराउनु। माताहरूको दुग्धमा जति बल हुन्छ त्यति बल अरू गाई आदि अरूको दुधमा त्यति शक्ति हुँदैन, त्यति धेरै तागत हुने गर्दछ। यसकारण पहिला पहिला हाम्रा बाबाहरू कसैसँग झगडा गर्दा के भन्नुहुन्थ्यो, आमाको दुध पिएको छस् भने आइज भन्दै जानुहुन्थ्यो। किन त्यो माताको दुधमा के हुन्छ, बडा शक्ति तागत हुने गर्दछ।
अब आजभोलि माताको दुधको साटो बोतलको दुध खान लाग्यो अनि तागत सागत केही छैन, अनि हर कुरामा सानो सानो कुरामा डराउँदछ। यसकारण बालकलाई खुब माताहरूले बडा प्रसन्न भएर आफ्नै स्तनपान गराउने चेष्टा गर्नुपर्दछ। बरु माताहरूले तागतिलो कुराहरू खानु, पोसिलो कुराहरू खानु, जति पोसिलो कुरा खानुभयो त्यति दुग्ध भरिँदै जान्छ र त्यो दुध पुत्रलाई, सन्तानलाई खुब खुवाउनु बाल्यकालमा, र सन्तानको सेवा आफ्नै हातले गर्नु। माता यशोदा पनि हर दिन के गर्नुहुन्छ, कृष्णका लागि आफ्नै हातले सेवा गर्ने गर्नुहुन्छ। आज पनि माता यशोदा कृष्णका लागि भनेर दही माखन निकाल्नका लागि दही मथन गर्दै हुनुहुन्छ। दधि निर्म यता निर्ममन्थ स्वयं दधि, कृष्णका लागि के गर्दै हुनुहुन्छ, स्वयं दही मथन गर्दै हुनुहुन्छ। अब भक्ति तीन प्रकारले हुने गर्दछ, कर्मणा, वाचा, मनसा। तीन प्रकारले के हुन्छ, भक्ति हुन्छ। हामीले भगवानको भक्ति कसरी गर्छौँ? एक त वाचा, बोलीले भगवानको भजन गाएर, भगवानको कथा गरेर भगवानको भक्ति हुन्छ। एक त मनसा, मनद्वारा पनि भगवानलाई सम्झेर भगवानको भक्ति हुन्छ। अर्को हुन्छ कर्मणा, कार्य गरेर भगवानका लागि पूजा सामग्री तयार गर्नु, भगवानका लागि पूजा वस्तुहरूले पूजा आफ्नै हातले पूजा गर्नु, यो के हो, शरीरद्वारा गरिने भक्ति। तीन प्रकारले भगवानको भक्ति हुने गर्दछ। अब यहाँ माता यशोदा के गर्दै हुनुहुन्छ, यो तिनै तरिकाले कृष्णका निम्ति भक्ति गर्दै हुनुहुन्छ। दही मथन गर्दै हुनुहुन्छ, के का लागि, कृष्णका लागि। यसकारण दही त्यो शरीरद्वारा गरेको भक्ति भयो। मनले भने कृष्णलाई नै सम्झिनुहुन्छ, त्यो मनले गरेको भक्ति भयो। अनि मुखले भने कृष्णकै त्यही सुन्दर सुन्दर बाललीलाहरूलाई गान गर्दै गर्दै माता दही मथन गर्दै हुनुहुन्छ। जसले यस्तो प्रकारले यी कर्म दही मथन गर्ने बेलामा यसै गरी दही मथन गर्यो भने अरू दिन एक मानो घिउ लाग्नेछ भने कृष्णलाई सम्झिँदै सम्झिँदै दही मथन गरेको छ भने दुई मानो घिउ लाग्न जान्छ। श्री कृष्णचन्द्र भगवान की, श्री भागवत भगवान की।